नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला सामुदायिक सूचना नेटवर्क सीआईएनले यो हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः संसद र सांसदलाई जनताप्रति र जनतालाई संसद र सांसदप्रति उत्तरदायी बनाउने उद्देश्यले यो संवाद श्रृङ्खला सीआईएनले सुरु गरेको हो। यद्यपि पछिल्लो समयमा प्रतिनिधि सभाको विघटन भएको छ र राष्ट्रिय सभा निरन्तर छ, तर फागुन 21 का लागि प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरिएको छ। यो सँगै अहिलेसम्म संसद र सांसदले खेलेको भूमिकाको समीक्षा गर्दै आगामी निर्वाचनबाट सांसद छनौटमा स्थानीय नागरिक सरोकारवाला निकायले ध्यान दिनुपर्ने पाटो र पक्षको बहसलाई हामीले निरन्तरता दिएका छौं। आज यसै विषयमा छलफल गर्नको लागि हामीसँग संविधान सभाका सदस्य तथा हालै दर्ता भएको समावेशी समाजवादी पार्टी ससपा अर्थात् समावेशी पार्टीका सल्लाहकार संरक्षक हामीसँग सुनिलबाबु पन्त हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले पहिलो संविधान सभामा सदस्यको रूपमा काम गर्नुभयो होइन, अनि अहिले अब दलै दर्ता गरेर अगाडि बढ्नुपर्छ भनेर लागिराख्नु भएको छ।
हजुर,
सांसद हुने, कानुन निर्माण प्रक्रियामा सहभागिता जनाउने उद्देश्य अथवा यौनिक अल्पसंख्यकहरूको पनि आफ्नै पार्टी हुनुपर्छ भनेर त्यो खालको आवश्यकता महसुस गर्नुभयो?
अब यो आफ्नै छुट्टै पार्टी हुनुपर्छ भन्ने चाहिँ होइन, तर अब यो समुदायभित्र पनि विचार दिन सक्ने, देशको लागि योगदान गर्न सक्ने मान्छेहरू छन्। अरू पार्टीहरूले त्यसलाई पहिचान गर्न सकेनन् र समावेश गर्न सकेनन् भनेपछि अलि लामो छलफलपछि, धेरै वर्षको सोचाइपछि चाहिँ हामीले अहिले यो खालको बेलामा छुट्टै दल खोलेर जाँदाखेरि उपयुक्त हुन्छ होला भनेर। अब लामो समयदेखि म चाहिँ यो राजनीतिक विचारकहरू अरू पनि समुदायको बाहिरहरूसँग पनि बसेर अलिकति यो विश्वकै राजनीतिलाई हेरेर अहिले चलिआएको राजनीतिक वादहरू किन फेल भए, किन सफल भएनन् भन्ने विषयमा गरेर अनि नयाँ के हुन सक्छ भन्ने खालको कुराहरू गरिरहेका थियौँ हामीहरूले। अनि त्यसमा चाहिँ मलाई लागेको चाहिँ तपाईँको हाम्रो प्रतिनिधिमूलक लोकतन्त्र भन्छौँ, अनि मेरो लागि चाहिँ त्यो लोकतन्त्र नै होइन। लोकतन्त्र भने त जनताले आफ्नो सरकारको मुद्दामा सहभागी पनि हुन पाउनु पर्यो, निर्णय दिन पनि पाउनु पर्यो तत्कालै। अब प्रतिनिधिमूलक व्यवस्थामा त त्यो हुँदैन। तपाईँले अब कुनै यो निर्वाचन क्षेत्र छ, त्यसको भनौँ न यो अब 50,000 अथवा 1 लाख मान्छेले एउटा प्रतिनिधि छान्नुपर्छ, त्यो पनि 4 वर्ष 5 वर्षको लागि हुन्छ। कसको प्रतिनिधित्व गर्छ त्यो एउटा व्यक्तिले, ऊ आफ्नै गर्छ अधिकांश बेलामा, अथवा दलको गर्ला, आम जनताको त गर्दैन उसले। उसको तपाईँको कुन लिङ्गको गर्छ, कुन धर्मको गर्छ, कुन जातिको गर्छ, कुन भाषाको, कुन संस्कृतिको, अथवा विकासकै एउटा धारणाहरू पनि हरेक व्यक्तिको अलग हुन सक्छ त्यहाँनिर। भनेपछि कसरी गर्छ भन्ने नै भयो एउटा त्यो समस्या छ, यो विश्वभरि नै समस्या हो प्रतिनिधिमूलकको छ।
नेपालको सन्दर्भमा पनि त्यो निरन्तर।
त्यो 5 वर्षको लागि गएर जान्छ, एकचोटि पनि आउँदैन तपाईँको चाहिँ भोट हाल्ने जनताहरूसँग सोध्नलाई मैले यस्तो निर्णय गर्दैछु, तिमीहरूको राय के छ भनेर, त्यो माध्यमै हुँदैन यसमा। त्यसरी एकैचोटि सबै कुरा उधारोमा दिएर पठाएका हुन्छौँ, केही सोच विचार गरेर अलिकति विवेक गरेर गर्दै लागि भन्ने मात्रै नै हुन्छ त्यो। त्यसमा लोकतन्त्र हुन्न त्यो।
अब यो पार्टी गठन प्रक्रिया र जसरी तपाईँले यसको नेतृत्वदायी भूमिका निर्वाह अथवा यसको सल्लाहकारको भूमिका निर्वाह गरिराख्नु भएको छ, यो बारेमा हामी केही बेरमा कुराकानी त गरि नै हाल्छौँ। तपाईँ एउटा व्यक्ति यो संविधान सभाको सदस्यको रूपमा काम गर्दा र एउटा व्यक्ति सांसदको भूमिकामा रहँदा के फरक हुँदो रहेछ? तपाईँले त्यो खालको अनुभव कस्तो सङ्कलन गर्नुभयो?
म चाहिँ पहिलो संविधान सभामा थिएँ जसले संविधान लेख्ने हाम्रो मुख्य काम थियो र त्यो सँगसँगै एउटा संसदको सदस्यको हिसाबले पनि कानुनहरू पारित गर्ने पनि त्यति बेला थियो, बजेट पारितहरू गर्ने काम पनि थियो। तर हाम्रो अधिकांश समय चाहिँ र प्रमुख प्राथमिकता संविधान लेखनमै थियो। अब त्यसपछि म चाहिँ मौलिक हक तथा राज्यको निर्देशक सिद्धान्त समितिमा बसेँ अनि त्यसले मौलिक हकहरूमा राम्रो खालको मस्यौदाहरू बनायो। अब दुर्भाग्यवश त्यसले पहिलो संविधान सभाले दिन सकेन, दोस्रोमा जाँदाखेरि धेरै अधिकारहरू कटौती पनि भयो त्यहाँ लेखिएकाहरू।
दिन सकेन संविधान
त्यसपछि अलिकति भनौँ न यो कुण्ठित गरिएर आयो
भनेको तपाईँको बुझाइ चाहिँ जस्तो संविधान सभाको सदस्यको रूपमा काम गर्दाखेरि संविधान लेख्ने काम हुन्थ्यो र सांसदको रूपमा अथवा प्रतिनिधि सभामा अथवा राष्ट्रिय सभामा पुग्दाखेरि कानुन निर्माण, कानुन लेख्ने काम चाहिँ त्यहाँ हुन्छ।
कानुन निर्माण अनि बजेटहरूको गर्ने त्यति नै हो दुईवटा काम।
अब तपाईँलाई फेरि सांसद बनेर पनि अगाडि बढौँ भनेर त्यस्तो खालको रुचि किन भएन त?
अब म 50 वर्ष पनि काटिसकेँ,
अथवा भोलिका दिनमा फेरि अब प्रत्यक्ष नभए पनि समानुपातिकबाट त्यो खालको स्थिति तपाईँको पार्टीको माहौल भयो भने त्यतातिर बाटो त फेरि खुला नै होला।
छैन त्यो मेरोबाट चाहिँ अब खुला त अरू दलले नि बोलाइराख्नु भएको छ। अनि मेरो हिसाबले अब एउटा अहिले यो समुदायको लागि चाहिँ एउटा राम्रो मार्गदर्शकको आवश्यकता छ र त्यो भ्याकेन्सीमा चाहिँ म फुलफिल भएको मात्रै हो अहिले। र मलाई इच्छा छैन फेरि राजनीतिमा आउने, मलाई इच्छा छैन, मलाई इच्छा छँदै छैन बिल्कुलै।
अब सांसद बन्ने इच्छा छैन, छँदै छैन। सबै व्यक्तिहरू सांसद बन्न पाऊँ भनेर घर घर चारिराखेको बेलामा तपाईँले नहुनुको कारण चाहिँ
म अब एकचोटि भइसकेँ अनि अरू थुप्रै साथीहरू हुनुहुन्छ यही समुदायको पनि, र अहिले अब जेनजी आन्दोलन भएको छ, यही तपाईँको चाहिँ खालि पुरानो पुस्ताले मात्रै पक्रेर बस्यो भन्ने हिसाबले, त्यो हिसाबले नैतिकताको आधारमा पनि अब बस्नु उचित पनि हुँदैन। र म त्यहाँ गएर भन्दा मार्गदर्शन दिएर धेरै मान्छेलाई चाहिँ नि तपाईँको जसमा राम्रा मान्छेहरूलाई तयार गरेर राजनीतिमा लिएर आउन सक्छु भन्ने लाग्छ, त्यो रोलमा फिट छ।
जस्तो कोही केही जानेको अथवा बुझेको व्यक्ति आफै सांसदको रूपमा संसदमा प्रवेश गर्नु र नगरेर अरूलाई अगाडि बढाउनुले नतिजामा अथवा हामी जुन खालको केही न केही त्यसको उपलब्धि हुन्छ भनेर भन्छौँ नि, त्यसमा केही सकारात्मक र यसको नकारात्मक दुइटै पाटो छ कि कस्तो छ?
दुइटै छ, तर अब तपाईँको राजनीतिमा संसदमा एउटाले मात्रै जानिराख्छ, जिन्दगीभरि मात्रै जान्ने हुन्छ भन्ने छैन। नयाँ पुस्ता एकदमै तपाईँको अहिले विवेकशील छन्, टेक्नोलोजीले सिकाउने मौकाहरू एकदमै छिटो दिन्छ अहिले। त्यो हिसाबले हामी पुरानाहरूले त्यो भ्रम राखिराख्नु उचित हुँदैन। नयाँहरू एकदमै तेज भइसक्यो अहिले आएर सिक्छन् उनीहरूले। त्यसपछि त्यहाँ गइसकेपछि मलाई के को अनुभव थियो र? थिएन। म अब एनजिओमा काम गरिरहेको मान्छे, राजनीति कहिले पढाएको थिइनँ, राजनीतिक दलको म सदस्य त पनि थिइनँ, तर सफलतापूर्वक मेरो योगदान चाहिँ नि रह्यो त्यहाँनिर। मैले जुन खालको मुद्दालाई उठान गरेको थिएँ त्यो संविधानमा स्थापित छ अहिले। त्यसले गर्दाखेरि यौनिक लैङ्गिक अल्पसङ्ख्यक राम्रो कुरा आएछ त्यो।
त्यो संविधानमा स्थापित हुनको लागि एउटा सुनिलबाबु पन्तको चाहिँ मैले यो अडान लिएको थिएँ ताकि यो समावेश भयो, नभए म नभएको भए हुन्थेन भन्ने कुरा के छ अहिलेको संविधानमा तपाईँको तर्फबाट?
अब त्यो त सही कुरा हो, म अथवा मै जस्तो खुलेको अर्को कोही भएर आवाज उठाएको कारणले नै भएको हो। त्यो कोही पनि नहुँदा त आवाजै उठाउँदैन थियो। अनि त्यहीँकै अब त्यति बेला नै कुरा गर्दाखेरि हो सुनिलजी तपाईँ नभएको भए यो कुरामा हामीलाई बोल्न पनि अप्ठ्यारो लाग्थ्यो, कसैले उठाउँदा नि उठाउँदैन थियो भन्ने थियो। यस कारण अब त्यो बाई चान्स म हुन पुगेँ त्यहाँनिर, म जस्तै अर्को कोही पनि समुदायको भएको भएर लेखिएको, नभए लेखिँदैन थियो यो चाहिँ। त्यो भएर
तपाईँ जस्तो लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायको नेतृत्व गर्दै तपाईँ पुग्नुभयो होइन, र जति चाहनु भएको थियो अथवा यो समुदायले जति अपेक्षा गरेको थियो त्यतिमा 100मा 100% आयो अथवा 50, 65, 75सम्म?
हजुर आएन, 20% आयो, अरू आएन। तर टेक्ने आधार दियो त्यसले। जस्तो अब तपाईँको यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदाय अस्तित्वमा छन्, यो देशका नागरिक हो भन्ने संविधानले चाहिँ नि त्यसलाई भनौँ स्थापित गर्यो। त्यसपछि समानताको हकमा लैङ्गिक यौनिक आधारमा चाहिँ विभेद गर्न पाइँदैन भन्ने खालको कुराहरू राखेछ। नागरिकता दिनु भनेको छ उसको लैङ्गिक पहिचानको आधारमा। त्यसपछि तपाईँको राज्यले विशेष व्यवस्था गर्न पाउनेछ भन्ने खालको आधारहरू छ। अब धारा 42 हेऱ्यो भने तपाईँको राज्यका हरेक निकायमा विभिन्न यस्ता समुदायहरूमध्ये यौनिक लैङ्गिक अल्पसङ्ख्यक अपाङ्गता भएकाहरूको पनि समानुपातिक प्रतिनिधित्व हुनेछ भनेर लेखाएको छ। त्यो चाहिँ अब कानुन बन्ने बेलामा आएन। त्यो भएर अहिलेको निर्वाचन ऐनले पनि हाम्रो समुदायको ग्यारेन्टी गर्दैन, अपाङ्गता भएका समुदायको पनि ग्यारेन्टी गर्दैन। यो दुईटा चाहिँ पछि बनेका संविधान आइसकेपछि बनेका कानुनहरूले छुट्याएछन् भनेपछि तपाईँको
जस्तो संविधान सभाबाट त्यो लेखियो संविधानमा, तर अहिले चाहिँ त्यो जुन लेखिएको छ त्यसलाई तपाईँले अनुभूत गर्ने गरी उपयोग गर्नु पाउनु भएन, तपाईँको साह्रै नै होइन।
हजुर
र यो बिचमा त संसद अगाडि बढ्यो, सांसद चुनेर गए, सांसदहरूले कानुन बनाउने बारेमा छलफल गर्ने र त्यसमा बहस गर्ने निर्णय गर्ने ठाउँ फेरि संसद हो।
संसद।
अनि यो बिचमा त्यहाँ केही गर्न सक्ने ठाउँ थिएन अथवा ठाउँ थियो तर गर्न त्यसको लागि इच्छा शक्ति भएन।
अब तपाईँको कानुनहरू बन्दै गर्दाखेरि हाम्रो समुदायको उपस्थिति भएन, त्यहाँ शून्य भयो। त्यसले गर्दाखेरि अब कोही बाहिरबाट अर्कोलाई भनिदेऊ भनेर उठाइदिएका पनि छन्, तर आफै बसेर गरे जस्तो हुन्न रहेछ। त्यो हिसाबले पनि देखाउँछ तपाईँको कति कानुनहरू चाहिँ अब तपाईँको यो संविधानको सिद्धान्तभन्दा विपरीत छ। यो समुदायको हक अधिकारलाई लिएर हेर्दाखेरि त्यसो पास भइरहेछ। अब विवाह गर्न पाउने हरेक नागरिकको हक भनेर संविधानमा लेखाएको छ। यहाँ चाहिँ विवाह गर्ने बेलामा कानुन बनेको दुलाहा हुने पुरुष, दुलै हुने महिला, अनि त्यो दुईजनामा मात्रै विवाह हुन्छ भन्ने खालको कुराहरू लेखिया छ। त्यसले त अनि हरेक व्यक्तिले आफ्नो इच्छा लागेको व्यक्तिसँग विवाह गर्नु त नपाउने खालको बनायो त्यो कानुनले। सर्वोच्चमा लड्नु पर्यो।
त्यो खालको कुराहरू चाहिँ त्यसले देखाउँछ तपाईँको उपस्थिति कति महत्त्वपूर्ण हुँदो रहेछ, एउटै खालको टेबलमा बस्नु कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने महसुस चाहिँ यो समुदायलाई भएको हो। त्यो एउटा कारण हो। अब कुनै तरिकाले हामी राजनीतिमा लाग्नुपर्छ, आफ्नो विचारहरू पनि दिन सक्ने पनि छौँ हामीहरूले, त्यो हिसाबले। अब यस्तो थियो तपाईँको, म 2 वर्षदेखि चाहिँ 84को चुनावको लागि हाम्रो समुदायका साथीहरूलाई यो उहाँहरूको चाहिँ नलेज बढाउने राजनीति सम्बन्धी अनि उहाँहरूलाई अलिकति क्षमता वृद्धि गर्ने तयारी गर्नेमा थियौँ हामी।
84को निर्वाचनको लागि तपाईँहरूलाई कहाँनिर लाग्यो कि जस्तो अहिले पनि अब विभिन्न राजनैतिक दलमा आस्था राख्ने र त्यो दलसँग कहीँ न कहीँ सम्बन्ध बनाउनको लागि तपाईँहरूले त्यो खालको छलफल विचार विमर्शहरू भइ नै राखेका थिए र दलहरूले पनि यौनिक अल्पसङ्ख्यक समुदायलाई पनि हामी समेट्नुपर्छ भनेर भाषण र बहस हुने, तर त्यो व्यवहारमा लागू नहुने स्थिति अहिलेसम्म देखियो होइन।
84को लागि नै लागि छुट्टै दल खोल्ने लाग्नु
र जब फागुन 21 को निर्वाचनको घोषणा गरियो त्योभन्दा अगाडि पनि अब कुन दलबाट अथवा कहाँबाट जाँदाखेरि हाम्रो आफ्नो विचार र विषयहरू समावेश हुन्छन् भन्ने छलफल अवश्य चलाउनु भएको थियो होला।
चलेको थियो।
र कहिले तपाईँलाई लाग्यो कि होइन अब हाम्रो आफ्नै एउटा नेतृत्वमा अथवा हाम्रो आफ्नै अग्रसरतामा चाहिँ राजनैतिक दल दर्ता गरेर जानुपर्छ,
यसको लागि अब लामै छ कुरा चाहिँ। खास अब जेनजी आन्दोलन हुनुभन्दा अगाडि चाहिँ हामी 84को चुनावको लागि तयारी गरेर जाऊँ।
दल गठन गरेर कि अथवा अरू दलहरूमा चाहिँ आबद्ध भएर सम्बद्ध भएर?
दल पहिलो प्रयास चाहिँ सबै दलहरूमा जो आबद्ध हुनुहुन्छ अथवा जसलाई विचार बनाइसकेका छैन यो दल पक्ड्छु भनेर, त्यसलाई दलहरूको बारेमा पनि बताउने, राजनीति के हो बताउने, त्यसपछि उहाँहरूले छानेको दलमा चाहिँ हामी प्रवेश गर्नुको लागि मद्दत गर्ने। अनि त्यसपछि हेरौँ, एक वर्ष 1.5 वर्ष हेरौँ दलहरूले कतिको रेस्पोन्सिभ हुन्छन्, यो समुदायलाई कतिको स्वागत गर्छन् र तपाईँको एउटा टोकनको रूपमा लिएर जानु एउटा कुरा भयो। अर्को साँच्चीकै आत्मसात गरेरै त्यहाँको स्कुलिङमै विभागमा हालेर होइन, त्यहाँको शिक्षा विभागहरू हुन्छ हरेकको आफ्नो पार्टीको बारेमा राजनीतिकहरू सिकाउने खालको गर्छन् कि गर्दैनन् र दलकै तपाईँको नीतिहरू समावेशी छैन, कतिको घोषणापत्रमा लेखाएको छैन, उहाँहरूको नीतिहरूमा छैन, अनि त्यहाँ समावेशी बनाउँछन् कि बनाउँदैनन् भन्ने खालको कुराहरूलाई हेरौँ। अनि त्यसपछि भएन भने लास्ट रिजोर्ट भनौँ भन्छ नि हाम्रो चाहिँ, अनि त्यसपछि दल छुट्टै गरेर जाउँला, तर पहिलो प्रयास चाहिँ दलहरूलाई नै गरौँ। अनि यही दललाई छान्ने भन्ने चाहिँ मेरो विचार थिएन तपाईँहरूको। मेरो अब सबैलाई गर्दाखेरि आफूले इच्छा लागेको, आफूलाई विश्वास लागेको, आफूलाई भरोसा लागेको, आफ्नो विचार मिल्ने दलतिर जाऊ, त्यसको लागि चाहिँ नि हामीले सघाउँछौँ भन्ने खालको कुरा थियो, यसको थियो
त्यो चाहिँ यस्तो खालको चाहिँ विचार चाहिँ सबैको बीचमा सहमति जस्तै थियो,
सहमति जस्तै थियो। तर हामीलाई छलफलै गर्दै गर्दा गर्दै गर्दा कुरा लामो गरिरहँदाखेरि चाहिँ अनि म हाम्रो समुदाय प्लस बाहिरकाहरू पनि धेरैलाई चाहिँ प्रतिनिधिमूलक जुन सिस्टम छ यसले चाहिँ लोकतन्त्र वास्तवमै होइन, यो चाहिँ छद्म लोकतन्त्र मात्रै हो यसले। अनि त्यो हिसाबले प्रतिनिधिमूलक सहभागितामूलक लोकतन्त्रमै जानुपर्छ हामीहरू भन्नेतिर चाहिँ अनि विचारहरू मैले लेख्ने काम पनि गरिरहेको थिएँ, अरू साथीहरूले पनि गरिराख्नु भएको थियो। अनि ठ्याक्क जेनजी आन्दोलन भयो, चुनाव अगाडि आइहाल्यो, अब हामीसँग टाइम छैन यो पार्टीहरूसँग अलिकति सहकार्य गरेर हाम्रो कुरा बुझाएर हामीहरूलाई अब यति बेला उहाँहरूले यो मुद्दालाई प्राथमिकतामा राख्नु पनि हुन्न, आफै चुनावमा जाने नजानेमै छ ठुला दलहरूको अहिले पनि। त्यसपछि उहाँहरूको आफ्नै भित्रको अन्तर्कलह छ अहिले, अधिवेशन कहिले गर्ने, को ल्याउने, के गर्ने गर्दाखेरि हामीलाई त यो समय हुँदैन उहाँहरूलाई कन्भिन्स गराएर जाने। रणनीतिक हिसाबले एक खालको अब छोटो अवधिको लागि एउटा कार्यकालको लागि चाहिँ त्यसो छुट्टै दल दर्ता गरेर जाउँ, यसका फाइदाहरू चाहिँ के हुन सक्छ, चुनौती के हुन सक्छ भनेर बहस गर्दै गर्दाखेरि पहिलो फाइदा चाहिँ हामी एकजुट भएर आउन सक्छौँ र अब प्रत्यक्षमा हामीले धेरै उठाउन पनि सक्दैनौँ, खर्च छैन, यो पार्टी शून्य, यसको ब्याङ्क एकाउन्ट पनि खोलेको छैन अहिलेसम्म, जिरो छ यसको रकम अहिलेसम्म। तर सबै जुन खुल्नु नखुलेका यौनिक लैङ्गिक अल्पसङ्ख्यकका साथीहरू, खुलेका साथीहरू छन्, उहाँहरूले चाहिँ समानुपातिकमा भोट हाल्दाखेरि अनि एक खालको जनगणना जस्तो पनि हुन्छ हामीलाई, कति पर्सेन्टले चाहिँ भोट हाल्छ, सर्वेक्षण जस्तो पनि हुन्छ।
सर्वेक्षण जस्तो।
अब तपाईँको यो सेन्ससले गर्न सकेन त्यो कामहरू होइन, तथ्याङ्क विभागले गर्न सकेन, हामीबाट गर्न मिल्छ यो, किनभने अब अनुहार हेरेर चिनिँदैन कतिलाई। अनि त्यसपछि तर यो समुदायको लागि भनेर एकचोटिलाई हाम्रो समानुपातिक भोट चाहिँ यो पार्टीलाई भनेर आउँछ यो समुदायको, त्यो चाहिँ विश्वास छ तपाईँको। अब हामीले भन्न त विभिन्न कन्ट्रीहरूमा कहीँ 6%, कहीँ 8%, कहीँ 10% भनिरहेका छौँ। अब कति हुन्छ त्यो पनि एक खालको रफ आइडिया चाहिँ हुन्छ, राज्यलाई पनि थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ, एउटा त्यो भयो। अब 3% भोट ल्याउनुपर्छ तपाईँको राष्ट्रिय पार्टी हुन, एउटा प्रत्यक्षमा जित्नुपर्छ।
अब गरेर हेरौँ, प्रयास गरौँ, एउटा सिट त हामी तालमेल गरेर पनि जित्न सकिहाल्छौँ प्रत्यक्षको। अनि समानुपातिकमा हामी 6-7% भनिरहेको छ, मैले 3% त कसो नहोला गर्दाखेरि एक खालको यो समुदायको चाहिँ राजनैतिक उपस्थिति र ताकत पनि परीक्षण हुन्छ। त्यसपछि जाउँ र अब त्यहाँ गएर हामी हाम्रो चाहिँ यति छ, हाम्रो भोटर यति सङ्ख्या छ भनेर बार्गेन मात्रै जाने कुरा त भएन। अब विचारै दिन सक्ने साथीहरू जानुपर्छ राजनीतिमा भनेको माइनोरिटीको टोकन लिएर अनि भत्ता खाने अथवा त्यहाँ गएर समावेशी मात्रै भएर काम छैन। त्यो हिसाबले चाहिँ अलिकति आफूलाई तयारी गरेर जाऊँ भनेर हाम्रो भयङ्कर तयारी चलिरहेको छ अहिले, किन धेरैजना साथीहरू राजनीतिसँग त्यति गहिरिएर जोडिसक्नु नभएको हुँदाखेरि चासो पनि अहिलेको नयाँ पुस्तालाई खासै छैन। अहिले जेनजी आन्दोलनले फेरि बढाउनु त, तर त्यस्तो खालको नहुँदाखेरि तपाईँको चाहिँ यो विषयमा हामीले अलिकति तालिमै दिएर जाने कुरा छ।
पार्टी नै अगाडि बढाएर जाँदाखेरि एक प्रकारको एकरूपता र एकता पनि हुने भयो भनेर तपाईँले कुरा गर्नुभयो। तर अहिले बाहिर हामी के सुन्छौँ भने लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिवर्गहरूको बिचमा चाहिँ अलिअलि कहीँ न कहीँ मन केही फाटेको अथवा कहीँ अलि त्यस्तो केही हो कि जस्तो भनेर सुन्छौँ। त्यस कारणले यो दलले जुटाउँछ त अब साँच्चीकै त्यसको लागि प्रक्रियाहरू अगाडि बढिसक्यो, संवाद प्रक्रिया भनौँ अथवा के के आवश्यक पर्छ?
यसो छ, अब त्यो अहिले मैले अघि भन्दै गरेको कुरामा चाहिँ हामीले पहिला त यो समुदायका साथीहरूलाई राजनीतिक तौरले तयारी गर्ने भन्ने कुरा छ।
चेतना
त्यसमा के प्रशिक्षणको कुरा चाहिँ हामी के के गर्छौँ भनेर थोरै भनिदिन्छु म तपाईँलाई।
प्रशिक्षणको कुरा हो।
एउटा चाहिँ राजनीति भने के हो अनि राजनीतिक वादहरू कति थरी हुन्छन्, साम्यवाद, पुँजीवाद, समाजवादमा फरकहरू के छ, त्यसपछि तपाईँको यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको फरक के हुन्छ संसदीय प्रणालीभन्दा, राज संस्था के हो, चीनको जस्तो एकदलीय प्रणाली कस्तो हुन्छ भन्ने खालको केही यो राज्य व्यवस्थाका कुराहरू पनि गर्छौँ हामीले। त्यसपछि नेपालमा कति छन् राजनीतिक दलहरू, उनीहरूको राजनीतिक वाद के छ, भिजन के छ, देशलाई कहाँ लानलाई उहाँहरूको चाहिँ थियो र अहिले के छ, के गरिरहेको छ, जसले गर्दाखेरि पार्टी छान्न सजिलो होस् भन्ने। तर त्यो सँगसँगै हाम्रो चाहिँ अब सरकारै कसरी चल्छ, प्रशासनको हाम्रो संयन्त्र कस्तो छ, निर्वाचन आयोगले कसरी काम गर्छ, अनि यो अरू थुप्रै आयोगहरू छन्, मन्त्रालयहरू छन्, योजना आयोगले कसरी काम गर्छ, अनि तपाईँको गाउँको वडा वडाबाट ट्याक्स कलेक्ट भएर सिंहदरबार किन आउँछ र यहाँबाट किन डिसाइड हुन्छ त्यो जाने विकासको बजेट चाहिँ किन त्यो गाउँमै रहँदैन, अनि गाउँले त्यहीँ नै हाम्रो गाउँको के योजना हो आफै किन पारित गर्दैन भन्ने कुरा पनि गर्छौँ हामीले। त्यो हाम्रो चाहिँ सहभागितामूलक लोकतन्त्रको पक्षधरलाई अलिकति उजागर गर्नु लागि अहिले त्यो छैन, यहाँ आउँछ अनि यहाँले डिसाइड गर्छ तपाईँको गाउँमा कहाँ कुन स्कुल बस्नुपर्छ भन्ने कुरा सिंहदरबारमा बसेको मान्छेले डिसाइड गर्छ, त्यो लोकतन्त्र हो कि होइन भन्ने विषयमा पनि हामी गर्छौँ। कति ट्याक्स उठाउने अनि कति चाहिँ दिने, कसलाई दिने, यहाँको सिंहदरबारको विवेकमा हुन्छ, त्यहाँको हुँदैन भनेपछि हाम्रो लोकतन्त्र हो कि होइन भन्ने खालको विषयमा पनि हामी राम्रैसँग सिकाएर पठाउँछौँ। यो खालको
जस्तो यो छलफल र प्रशिक्षण जस्तो अब निश्चित व्यक्तिको बिचमा छ कि अथवा यो जति नेपालमा यौनिक अल्पसङ्ख्यकको समुदायको जनसङ्ख्या छ त्यो सबैसम्म तपाईँहरू पुग्न खोजिराख्नु भएको छ
अब सबैसम्म सोसल मिडियाबाट मिडिया च्यानलहरू मार्फत प्रयोग गरेर पुग्नलाई त सकिन्छ, त्यति गाह्रो छैन। तर फिजिकल भौतिक उपस्थिति गराएर गर्ने भनेको चाहिँ अब हाम्रो जो जो चाहिँ म चुनावै लड्छु, राजनीति सक्रिय भएर आउन चाहन्छु, चाहे वडामा उठौँ, पालिकामा उठौँ अथवा सङ्घीय संसदमा उठौँ भन्नेहरूलाई चाहिँ हामी भौतिक रूपमा उपस्थित गराएर गराउँछौँ यो। त्यसपछि तपाईँको अब अलिअलि अहिलेको बारेमा राजनीतिज्ञले त म तेस्रो लिङ्गी, मलाई यो विभेद छ मात्रै भनेर त पुग्दैन, संसद भइसक्यो त पुरै जनताको गर्नु पऱ्यो, आफ्नो क्षेत्रको अथवा पुरै देशको गर्नु पऱ्यो। विदेश नीति के छ नेपालको, अहिलेसम्म कहाँ कहाँ चुकी लगायतको कुराहरू, अहिलेको जल्दो बल्दो मुद्दा, अब क्लाइमेट चेन्जको कुराहरू पनि बुझ्नु पऱ्यो, यसले के लिएर आउँछ भन्ने खालको अहिले गरिरहेको छौँ।
भनेपछि अध्ययन र अनुसन्धानको काम चाहिँ अहिले तपाईँहरूले बढी गरिराख्नु भएको छ।
त्यो सिकाउने काम गर्छ।
अघिको मेरो प्रश्न थियो,
अहिलेको प्रश्न चाहिँ तपाईँको अब यो समुदाय पनि अहिले खुलेर आउने धेरै भए, अनि अब एनजिओ पनि अलि धेरै नै भए। यो 10-12 वर्ष अगाडिदेखि थुप्रै एनजिओ छन्, 40-50वटा जति छन् यो समुदायमा काम गर्नेहरूको विभिन्न जिल्लाहरूमा। अब अहिले स्रोतको कमी छ, त्यसले गर्दाखेरि थोरै टकराव पनि होला, अनि अन्तरोजगारीको उपाय छैन, एनजिओले केहीलाई दिइरहेको थियो, अब अहिले त्यो गर्दाखेरि त्यसमा पनि टेन्सन छ। र अलि ठुला पहिलादेखि चलिरहेका संस्थाहरूले चाहिँ पारदर्शिता देखाएनन् भन्ने आरोप चाहिँ समुदायको छ अहिले। अनि 10-15 जनाले मात्रै फाइदा लिए, अनि त्यसपछि अब 5-7 वर्षदेखि अडिट रिपोर्टहरू भयो, डोनरसँगको सम्झौता, तपाईँको चाहिँ यो तलब भत्ता कति छ त्यहाँका सिनियरहरूको, अनि प्रोक्योरमेन्टको सामान खरिदको कन्ट्र्याक्टरहरूको कुराहरू के छ, पारदर्शी भएन लिएर आऊ भन्ने खालको कुराहरू, कार्यकारी सदस्यहरू अनि यो साधारण सभा सदस्यहरू पनि सबैलाई खुलाएन, थोरै आफ्ना मान्छेहरूलाई मात्रै राख्यो भन्ने खालको आरोपहरू लाग्या हो। अब त्यसमा संस्थाहरूले जवाफदेही भएर आउँछन् होला, त्यसपछि त्यति ठुलो कुरा भएन। यो
तपाईँहरू चाहिँ आरोप लगाउनेवाला कि सुन्नेवाला पर्नुभयो त?
म चाहिँ अब आरोप सुनेर अनि आरोप पास गर्नेमा परेँ। म चाहिँ अब म त छोडेको थुप्रै भइसकेको थिएँ।
यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकहरूको छाता सङ्गठन चाहिँ छ कि छैन अहिले देशमा?
हजुर छ, सबै जोडिया छैन तर छ।
निलिरा समाज त्यो हो कि अथवा कसले यसको छाता संस्थाको नाम चाहिँ के?
निलिरा समाज चाहिँ एउटा संस्था भयो, छाता संस्थाको चाहिँ यो Federation of Sexual and Gender Minority Nepal भन्ने छ, त्यो पनि मेरो कार्यकाल हुँदैमा यहाँ स्थापना भएको हो। त्यति एक्टिभ छैन त्यो चाहिँ। अनि अब ब्लू डायमन्ड ठुलो भयो, त्यसकै स्याडोमा अरू सबै छन्। अनि संस्था ठुलो छ, उसको स्रोत पनि धेरै छ, बिल्डिङै दुई दुईवटा छ, गाडीहरू छ, यस्तो छ। त्यसको चाहिँ आफ्नै भवन छ, कन्फरेन्स हल आफ्नै छ, झन्डै झन्डै मिडिया सानो स्टुडियो त्यहीँ नै पनि थियो। भनेपछि एकदमै इस्टाब्लिस भएको संस्था हो त्यो।
अब तपाईँहरूको एउटा विचार उद्देश्य भनेको हाम्रो आफ्नै किन परिचय नहुने भनेर दल दर्ता गरेर अगाडि जान खोज्नुभयो होइन? अब त्यसै पनि नेपालमा राजनैतिक दलहरूले घोषणापत्रमा जे लेखे पनि भाषणमा जे भने पनि त्यसलाई व्यवहारमा लग्दाखेरि धेरै कुराहरू छुटिसकेको हुन्छ। लैङ्गिक यौनिक अल्पसङ्ख्यकको कुरा पनि त्यस्तै हो। अब संविधानमा, कानुनमा र अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासमा हुँदाखेरि एक प्रकारको नैतिक दबाब भयो, तर त्यो व्यवहारमा लागू गर्न अहिलेसम्म पनि चुनौती देखिराखेको अवस्था। अब तपाईँहरूले दल दर्ता गरेर आफै अगाडि बढ्दाखेरिका यसका सबल र दुर्बल पक्षहरू पाँच पाँचवटा चाहिँ तपाईँहरूले के पत्ता लगाउनु भएको छ भन्न सक्नुहुन्छ?
एउटा चाहिँ अब यो समुदायको मात्रै दृष्टिकोणबाट हेर्दाखेरि त आफ्नो उपस्थिति भयो भने आफ्नो कुराहरू मजाले राख्न सकिन्छ, अर्कालाई चाहिँ खुट्टा ढोक्दै हिँड्नु परेन, हाम्रो यो मुद्दा उठाइदियो, यो गरिदियो, यो कानुन भएन भनेर राख्नु परेन, त्यो नै ठुलो कुरा हुन्छ। अर्को अब नीति निर्माणमा कानुनहरू बनाउने ठाउँमा हाम्रो समुदायको आफ्नै उपस्थितिले यो समुदायलाई त उत्साहित बनाउँछ धेरैलाई। त्यसपछि कसैले अब नहुँदाखेरि छुट्ने कुराहरू पनि यो समुदाय आफै हुँदाखेरि छुट्दैन भन्ने भयो। यसले अर्को चाहिँ जुन खालको दृष्टिकोण समाजले यो समुदायप्रति बनाउँछ, यिनीहरू केही पनि गर्न सक्दैनन्, यिनीहरूको राजनीतिक विचार पनि हुँदैन भन्नेलाई चेन्ज गर्न सक्छ यसले। त्यसको लागि चाहिँ अब राष्ट्रिय राजनीतिमा आइसकेर र आफ्नो मात्रै मुद्दा होइन, राष्ट्रिय मुद्दाहरू उठाइराख्दाखेरि यसले अर्को एउटा विविधता थप्छ संसदमै, जुन चाहिँ अहिलेसम्म कमी छ भनौँ न। त्यहाँको जति विविध भयो त्यति धनी हुने त हो नि देश पनि र संसद पनि त्यहाँनिर प्रतिनिधि उपस्थितिले गर्दाखेरि त्यसले यो सौन्दर्यता बढाउँछ तपाईँहरूको, र यो समुदायप्रतिको इमेज चाहिँ चेन्ज हुन्छ, जुन खालि सडकमा उभिने अनि केही नगर्ने खालकाहरू भन्ने खालको मात्रै छ। विचार दिन सक्ने व्यक्तिहरू यो समुदायमा पनि हुन्छन्, राजनीति गर्न सक्ने क्षमतावान मान्छेहरू, इमान्दार मान्छेहरू यो समुदायमा पनि छन् भन्ने खालको कुराहरू पनि देखाउँछ यसले। अर्को कुरा भनेको अब तपाईँको यसले राज्यले बेला बेलामा बिर्सिराख्छ आफ्नो नागरिकहरूको दायित्व, तर त्यहीँ गरिसकेपछि चाहिँ अनि राज्यले चाहिँ अब अनदेखा गर्न पाउँदैन, तपाईँको बजेटमा छुट्याउनलाई पर्यो देखिसकेपछि अहिलेसम्म टोकनको रूपमा मात्रै राखेको छ, अब त्योहरू गर्न सकिने भयो। र अब सबभन्दा ठुलो कुरा भनेको अब देश निर्माणको लागि यो समुदायले राजनीतिक उपस्थिति देखाएर योगदान दिन पाउने भयो, त्यो अरू सरह भयो त्यो भनेपछि यसले बराबर बनाएर आउँछ।
चुनौती चाहिँ के के छ? चुनौतीहरूको तपाईँहरूले पक्कै पनि पूर्वानुमान त्यस्तो केही संवाद गर्नुभएको होला।
चुनौती तपाईँको सबभन्दा ठुलो कुरा चाहिँ यो संसद के अरे निर्वाचनको अभ्यास जुन तरिकाले भइरहेको छ त्यो ठुलो चुनौती छ। हामीसँग पैसा छैन, पैसाको खोलो बगाउनुपर्छ यहाँनिर गर्दाखेरि, त्यस कारण यति निकृष्ट भएर आएछ यो संसदीय चुनावी प्रथा। यसले चाहिँ अब गरिबहरूले त उठ्नै सक्दैन, तपाईँको त्यो चुनावमा भाग लिनै सक्दैन, त्यो त्यसरी आएछ, ट्रकका ट्रक पैसा आएर अरूले खोलो बगाएछ, यत्तिकै इन्फ्लुएन्स गरेर लैजान्छ भोट्सहरू। इमान्दार मान्छेहरू जो गरिब छ उसले चाहिँ नि उसको मतको कदर हुँदैन, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर हामी राजनीति यो निर्वाचन आयोगलाई पनि भने हो, लिमिट तोकिदियो होइन, अनि त्यसलाई एकदमै स्ट्रङ मोनिटरिङको कुराहरू गर र तपाईँको एकदमै धनीले पनि 10 लाखभन्दा बढी खर्च गर्न नपाउने भन्ने खालको त्यो लिमिट तोकिदियो भने अनि बल्ल गरिबहरूलाई पनि साहस हुन्थ्यो म पनि राजनीतिमा आउन सक्छु भन्ने खालको कुराहरू एउटा चुनौती त्यो छ। अर्को चाहिँ अब तपाईँको यो जस्तो धारा 42 अनुसारको एउटा आरक्षण जस्तो निर्वाचनमा चाहिँ अनिवार्य राख्नै पर्ने, यति सङ्ख्या उठाउनै पर्ने भनेर महिलादेखि लिएर दलितदेखि जनजातिदेखि लिएर मुस्लिम समुदायकोसम्म छ।
यो समुदाय पनि त्यसरी आइदिएको भए छुट्टै दल खोलेर आउनु पनि पर्दैन थियो। समावेशी लोकतन्त्र जुन भनेको छ अहिले त्यो आफै समावेशी हुन्थ्यो। त्यो नहुँदाखेरि हामीलाई गाह्रो छ अब अहिले आएर।
जस्तो अहिले जम्मा जम्मी हाम्रो यौनिक अल्पसङ्ख्यकको जनसङ्ख्या नेपालमा
अब तथ्याङ्क यो विभागले निकालेको चाहिँ 2928 जना छ जम्मा। त्यो चाहिँ फेरि महिला पुरुष र अन्य भनेर मात्रै निकालेको हो त्यो। अनि तेस्रो लिङ्गीहरूको पनि खोलेर आउन चाहने अथवा परिवारले दिएको डाटा राम्रोसँग गन्दा पनि गनिएन। समलिङ्गी पुरुष समलिङ्गी महिला त महिला पुरुषमै काउन्ट भएको छन्। त्यसलाई थाहा पाउनलाई अर्कै खालको स्टडी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, जुन त्यो अहिलेको जनगणनाले ल्याउँदै ल्याउँदैन त्यसलाई। र ठुलो सङ्ख्या चाहिँ त्यो छ। जस्तो म समलिङ्गी नभनेको भए कसैलाई थाहा हुँदैन थियो। यस्ता खालका समलिङ्गी महिला पुरुषहरू छन् जसको चाहिँ एकदमै बढी महत्त्व छ अहिले। राज्यलाई पनि थाहा छैन, समाजलाई पनि थाहा छैन कति छन्, हिडन छ, यो लुकेर बसेको छ। तर यसको त भोट छ, यसको पावर पनि छ, अनि यसले चाहिँ यो दललाई भोट दिन्छ भन्ने लाग्छ। किनभने उहाँहरूको मुद्दा लुकेरै बस्या भयो भने झन् आफू बोल्न नसक्नेलाई त दललाई आयो भनेपछि आश पनि लाग्छ। एकचोटिलाई चाहिँ मजाले दिनुहुन्छ सबैले यो समानुपातिकमा यो दिनुहुन्छ।
दिनुहुन्छ। अनि जस्तो अब निर्वाचनमा जित्नको लागि लिनुपर्ने मत सङ्ख्या र तपाईँहरूको जुन अभिलेखमा अहिलेसम्म राखिएको त्यो जुन जनसङ्ख्या छ, यसले गर्दा कतिको गाह्रो बनाउला अथवा केही न केही सजिलो त्यो भए पनि होला
अब त्यो त अभिलेखमा त राम्रोसँग आएन, आउने खालको मेथड पनि थिएन। र तपाईँको यो अन्य भनेर जुन तेस्रो लिङ्गी महिला पुरुषभन्दा अलि अलग भएकाहरूको सङ्ख्या मात्रै हो त्यो। समलिङ्गी पुरुषहरू, समलिङ्गी महिलाहरू, त्यसपछि बाइसेक्सुअलहरूको सङ्ख्या अझ धेरै हुन्छ। त्यो त डाटा त छुट्याएर दिएकै छैन, त्यस कारण त्यसबाट अलिकति भ्रमित हुनु हुँदैन। यो जनसङ्ख्या छ, ठुलै छ। र म तपाईँको यो पहिलो संविधान सभामा समानुपातिकमै जाँदाखेरि पनि नेकपा संयुक्तले मेरो नाम राखेको थियो त्यो। अनि त्यति बेला तपाईँको नेकपा संयुक्तको खासै उपस्थिति थिएन, उहाँहरूको पूर्ण सङ्ख्यामा समानुपातिकमा दिन सक्नु भएको थिएन, प्रत्यक्षबाट कोहीले पनि जित्नु भएन। तर 5 सिटलाई पुग्ने भोट चाहिँ आएको थियो, उहाँहरूलाई पनि विश्वास लागेको थियो हाम्रो समुदायबाट पनि राम्रै भोटहरू 3 सिटभन्दा बढी पुग्ने भोट चाहिँ आयो कि भन्ने उहाँहरूको आकलन थियो त्यति बेला। 1,55,000 आएको थियो।
भनेको विगतको अभ्यासले अब भविष्यमा चाहिँ राम्रो हुन्छ भन्ने तपाईँलाई लागिरहेको छ।
अभ्यासले देखाउँछ। हजुर हजुर।
यो तपाईँले अघि सहकार्यको कुरा पनि गर्नुभयो, दलहरूसँग मिलेर उठ्दाखेरि कम्तीमा एउटा सिट त कसो नहोला भन्ने तपाईँलाई लागिरहेको छ। कुन कुन दलसँग मिल्ने बारेमा कस्तो खालको संवाद चलिराखेको हो कि अब सुरु हुने हो?
अब एउटै चुनाव चिन्ह लिएर जाने त मिति सकिहाल्यो थियो। त्यसमा यही पटकको लागि हामी जाने पक्षमा पनि थिएनौँ, किनभने हामीलाई हाम्रो कति छ त, साइज कस्तो छ, हाम्रो सङ्ख्या के छ, हाम्रो राजनीतिक शक्ति कति छ भनेर आफैले पनि थाहा पाउनु आवश्यकता थियो। त्यसको लागि समानुपातिक भोट एकदमै महत्त्वपूर्ण छ हामीहरूलाई। एउटै हाम्रै छुट्टै चिन्हमा आएर कति दलको लागि कति भोट खस्छ भन्ने हामीलाई हेर्नु छ, त्यो देखाउनु पनि छ अरूलाई। प्रत्यक्षको लागि चाहिँ अब यो 5-7% जनसङ्ख्या छ, तर छरिएर रहेको भएको हुनाले यही समुदायको मात्रै भोटले चाहिँ प्रत्यक्षमा जित्दैनौँ। प्रत्यक्षमा जित्नलाई मान्छेले फेरि व्यक्ति हेर्छ, उसको एजेन्डा पनि हेर्छ। हामीसँग प्रत्यक्षमा उठाउनलाई अब त्यो बेलासम्म कोही अलि अगाडि स्थापित भएर आउनुभयो भने त राम्रै हो, माहौलै बनाउन सक्नुभयो भने। तर त्यो स्थिति अहिले हुँदाखेरि अरू दलहरूसँग कुरा गर्ने र हामी खास गरिकन सबै दलहरू, मेजर दलहरूसँग गएर कमसेकम 5 ठाउँमा चाहिँ हामीलाई तपाईँहरूले सहकार्य गर्नुहोस्, बाँकी भएको सबै ठाउँमा हामी तपाईँहरूसँग गर्छौँ भनेर प्रस्ताव राख्छौँ, अनि उहाँहरूले स्वीकार्नुहुन्छ भन्ने लाग्छ।
कुन कुन दलसँग जाने भन्ने केही अहिलेसम्मको केही खाका बनाएको छ?
र अहिले सबैसँग जाने चुनाव हुँदाखेरि
दर्ता भएका सबैसँग कि अथवा
10-15वटा दलहरू पहिलो संविधान योभन्दा अघिल्लो संसदको रेकर्ड हेरेर अगाडि गएर
एउटा तपाईँहरूको पार्टी दर्ता भइसकेपछि पनि त्यस्तो केही आएको छ प्रस्तावहरू, हामी सँगै जाउँ?
अब तपाईँको लास्ट मिनटमा आइसकेपछि तपाईँको हाम्रो उज्यालो नेपालले आउनु भएको थियो, अनि आउनुहोस् भनेर। त्यसपछि अब त्यो एकल चुनावमा जाने समय सकिसकेको थियो। अब कि उहाँहरूकोमा विलय हुनुपर्ने, सबै केन्द्रीय समिति यता रिजाइन गरेर उता जानुपर्ने, अब उहाँहरू त हाम्रोमा आउनुहुन्न थियो। त्यो हिसाबले हामी चाहिँ जाँदैनौँ, तर सहकार्य गर्छौँ तपाईँहरूसँग। यो प्रत्यक्षको निर्वाचन चुनावमा चाहिँ केही सिट्सहरू हामीलाई तपाईँहरूले सघाउनुहोस्, बाँकी हामी सघाउँछौँ भने उहाँले ओके भन्नुभएको छ त्यसमा।
अब तपाईँहरूले पैसा छैन भन्नुहुन्छ होइन, अब दल दर्ता भइसक्यो, चुनावको मिति पनि घोषणा भएर जति समय बितिरहेको छ झन् नजिक आइरहेको छ होइन। अब कसरी तपाईँहरूले अब केही न केही प्रचार पम्पलेटहरू छाप्नुपर्ने होला, केही केही जति चाहिँ काममा खर्च हुन्छ त्यो त जुटाउनु पर्यो। त्यसको लागि कि अब हरेक व्यक्तिबाट यति उठाउने भन्ने योजना हो कि अथवा कसैलाई अनुरोध गर्ने भन्ने कुरा कि कस्तो
अब हामी अब यो पैसा बोकी नगरौँ, एकदमै मिनिमममा गर्न सकिन्छ। अब पेपरहरूमा प्रिन्ट गर्ने पाम्पलेटहरूतिर हामी जाँदैनौँ, किनभने हाम्रो मुख्य अर्को एजेन्डा चाहिँ इकोलोजीसँग छ, वातावरणलाई गर्ने भने त्यो नोक्सान हुने कामहरू गर्दैनौँ भन्ने छ। अहिले सोसियल मिडियाबाटै जाने हामीहरू, भलिन्टियरहरू हुनुहुन्छ हामीलाई, त्यसको लागि कस्ट लाग्दैन। त्यसपछि अब धरौटी राख्ने रकम बाहेक, अलिकति चिया खाजा बाहेक अरू चाहिँ हामीसँग हुँदा पनि हुँदैन, हामी खर्च गर्ने पक्षमा पनि छैनौँ। धेरै पैसा खर्च गरेर चुनाव जित्ने भ्रष्टाचार गर्नुपर्छ उसले पछि गएर, किनभने त्यो पैसा उठाउनु पर्यो, जहाँबाट लिएको त्यसको त डबल ट्रिपल गरेर दिनुपर्ने हुन्छ, त्यो त्यतातिर त्यति जाने पक्षमा छैनौँ। समुदायका सदस्यहरूले सायद अब यो हप्तातिर यो पार्टीले ब्याङ्क एकाउन्ट खोल्छ होला, समुदायका सदस्यहरू अथवा यो पार्टीको धारणा मनपर्ने, घोषणापत्रहरू मनपर्ने, नीतिहरू मनपर्ने कसैले पनि नेपालीहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। त्यत्रो ठुलो पैसालाई उठाउनेतिर ध्यान भन्दा पनि हाम्रो चाहिँ यो एजेन्डा के हो, यसले कसरी चाहिँ अहिले चलिरहेको प्रतिनिधिमूलक लोकतन्त्रबाट हामी कसरी चाहिँ यसलाई छोड्दै सहभागितामूलकतिर जानुपर्छ भनेर हामी बुझाउने कोसिस गर्छौँ र धेरैलाई मनपर्ने खालको छ। इकोलोजीको कुराहरू छ, हामीले चाहिँ अब ग्रिन इकोनोमीको कुराहरूलाई कसरी लिएर आउँछौँ, ग्रिन जबहरू कसरी गर्न सकिन्छ नेपालमा भन्ने कुराहरूलाई लिएर आएर जाने खालको केही नयाँ कुराहरू चाहिँ बिल्कुलै चाहिँ जुन अरू दलहरूले गरेका छैनन् यसमा। त्यसपछि अब समावेशीमा त हामी सबभन्दा पिँधमा रहेको नै आएछौँ भनेपछि अरूहरूलाई पनि समावेशी गर्छौँ हामीहरूले, यही समुदाय मात्रै भन्ने खालको होइन।
हो? यहीँनिर म बुझ्न चाहन्थेँ तपाईँसँग कि दल दर्ता भयो, दलको नाममा खासै यो यौनिक अल्पसंख्यकको कुनै छनक देखिँदैन होइन, समावेशी समाजवादी पार्टी भनेर तपाईँहरूले राख्नुभयो।
हजुर, छैन।
अहिले त्यो एउटा आकार बनिसक्यो, यो पार्टीमा यौनिक अल्पसंख्यक बाहेकका व्यक्तिहरू अरूलाई पनि समावेश गर्ने, सदस्यताको कुरा, उम्मेद्वारको कुरामा उनीहरूको पनि गैर यौनिक अल्पसंख्यकको पनि सहभागिता बढाउने भन्ने बारेमा, अथवा होइन यो यौनिक अल्पसंख्यक समुदायकै पार्टीको रूपमा अगाडि बढाउने भन्ने बारेमा।
यो चाहिँ अब लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय अनि अपाङ्गता भएका समुदाय र इन्टरटेनमेन्ट सेक्टरमा काम गरेका केही महिलाहरू चाहिँ अहिले नै हुनुहुन्छ, केन्द्रीय सदस्यको रूपमा पनि आइसक्नु भएको छ, साधारण सदस्यहरू हुनुहुन्छ। अब साधारण सदस्यहरू लिँदाखेरि पनि यो समुदाय र यो समुदायकालाई सपोर्ट गर्नेहरू आफन्तहरू आउनु भएको छ त्यसमा होइन। अहिले करिब 525 जना जति हामीले निर्वाचन आयोगमा बुझायौँ त्यो सबै गरेर। त्यसले गर्दाखेरि अब यो चाहिँ यो समुदायले नेतृत्व लिएको हुँदाहुँदै पनि सबैलाई समावेशी हो, सबैलाई ढोका खुला छ भन्ने हो। अब पितृसत्तात्मक सोचबाट चलेका पुराना पार्टीहरू पुरुष मात्रै छन् अहिलेसम्म, महिलाहरूको पनि टोकन मात्रै छ अनि पुरुषले मात्रै राजनीति गर्न सक्छन् र विचार दिन सक्छन् भन्ने जुन भाष्य स्थापित भएको छ त्यसलाई चेन्ज गर्नुपर्छ हामीहरूले। मैले त कति हाम्रो महिला साथीहरूलाई पनि भनेको थिएँ, एकचोटि महिलाहरूको छुट्टै दल खोलेर हेर्नुहोस् होइन, यसले अब केही न केही लिएर आउँछ परिवर्तन। त्यसपछि अब पितृसत्तालाई देखाउनलाई त यो पनि गर्नु पर्यो भनेर पनि आवाज दिएको थिएँ। उहाँहरूको के भएर हिम्मत भइरहेको छैन।
उता भएन, तपाईँले आफ्नो पार्टी खोलिहाल्नुभयो आफ्नो नेतृत्वमा संरक्षण भनौँ न।
हामीले चाहिँ अब जाऊँ हाम्रो नेतृत्वमा जाऊँ, हामी सबैलाई स्वागत गर्छौँ। त्यसपछि अनि निर्वाचन आयोगमा हामी दर्ता गराउन जाँदाखेरि रोचक बहस भएको थियो, सायद तपाईँलाई पनि रमाइलो लाग्छ होला सुन्नलाई। अनि उहाँले अचम्म मानेर सोध्दै हुनुहुन्थ्यो, हाम्रो संविधानले त छुट्टै वर्गको लागि भनेर दल खोल्ने त दिँदैन, नीति छैन, अनि तपाईँहरू यो यौनिक लैङ्गिक अल्पसङ्ख्यकलाई मात्रै लिएर आएर दल दर्ता हुन गर्छ त कसरी गर्नुहुन्छ समावेशी भन्नुभएको थियो। अनि मैले त्यो बुझाइकै कमीले गर्दाखेरि यौनिक लैङ्गिक अल्पसङ्ख्यक भने तेस्रो लिङ्गी मात्रै हुँदैनन्, पुरुष समलिङ्गी त पुरुषै भइहाल्यो होइन, अरू दलहरूले विपरीत लिङ्गी पुरुष मात्रै भने होला, हामीले समलिङ्गी पुरुष पुरुष त पुरुषै हो, समलिङ्गी महिलाहरू महिलामा काउन्ट भइहाले। त्यसपछि यही सवाल चाहिँ जब अपाङ्गता भएका र यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरूको सहभागिता बिना अरू दल दर्ता आएछन्, चलिरहेका छन्, त्यसमा त तपाईँले कहिले पनि प्रश्न गर्नु भएन। अनि हाम्रो दल आउँदा त उनीहरूको चासो धेरै राख्नुभयो किन भनेको अचम्म मान्नुभयो, पछि हाँस्नु पनि भयो। मैले लाइट एकदमै हल्का जोकको रूपमा राखे पनि गम्भीर सवाल राखेको थिएँ त्यति बेला। अनि उहाँहरूले हेर्नुभयो, तपाईँले हेर्नु सबैको होइन, नाम थर लिङ्ग हेर्नुहोस्, तिनै थरी छ हाम्रोमा, पुरुष महिला तेस्रो लिङ्गी नै छ, सबै खालका छन् यहाँनिर, जात जाति त यो समुदाय त सबैमा छ, फेरि सबै भाषा धर्म सबैमा छ।
भनेपछि सबभन्दा समावेशी यो छ। हामीले अपाङ्गता भएकालाई पनि लिएर आएको छौँ केन्द्रीय समिति। यो दलको प्रवक्ता नै एकजना समलिङ्गी महिला जो चाहिँ तपाईँको दृष्टिविहीन पनि हुनुहुन्छ भनेपछि
अब तपाईँले यति सबै छलफल हामीले संवाद गर्दै गर्दाखेरि अघि भन्नुभयो कम्तीमा प्रत्यक्षमा हामी एउटा सिटसम्म भए पनि हामी जित्ने गरी अगाडि बढ्छौँ अनि समानुपातिकमा हाम्रो राम्रो आउँछ भन्नुभएछ।
त्यो त जित्नै पर्ने रहेछ।
र यदि तपाईँले जुन जुन विषय जुन खालको एउटा नतिजाको अपेक्षा गर्नुभएको छ त्यो नतिजा आयो भने भोलिका दिनमा के हुन्छ?
अब यो पार्टी यो समुदायको राष्ट्रिय राजनीतिक उपस्थिति यसले राम्रोसँग देखाउँछ र यो समुदायले अब माथिल्लै निकायमा बसेर चाहिँ देशलाई योगदान गर्न सक्छ र यो समुदायप्रति हेर्ने धारणा दृष्टिकोणहरू चेन्ज हुन सक्छ, नयाँ विचार पनि ल्याउन सक्ने रहेछन्, विचारै ल्याउन सक्ने रहेछन् यो समुदायका मान्छेहरूप्रति भन्ने हुन्छ। त्यसपछि हामी चाहिँ अब भनौँ न यो ओभर the time हामी सीमान्तमा मात्रै छौँ, भिक्टिम मात्रै भयौँ भन्ने खालको कुराहरूलाई गरिराख्नु पर्दैन। अब त्यसपछि आउँछ मैले के गर्न सक्छु, के योगदान दिन सक्छु भन्नेतिर आउँछ। सायद अब यो खालको विविधता आएपछि अनि जुन खालको राजनीतिक भनौँ न गलत अभ्यासहरू भइरहेको छ, चेन्ज पनि हुन्छ कि अब हामी एकदमै मिनिमम कस्टमा चुनाव पनि लड्दैछौँ, यो नजिर पनि हुन्छ, जितेर आयौँ भने त पैसा मात्रै होइन रहेछ, एजेन्डा आयो यसरी आयो भने त चुनावमा आउन सक्ने रहेछ भन्ने उदाहरण पनि हामीलाई देखाउन छ। यो चाहिँ नि जसले भ्रष्टाचारलाई मौलाउने खालको प्रवृत्ति छ, जुन अहिले चुनावी अभ्यास छ, करोडौँ करोड खर्च गरेर गर्ने खालको त्यो एकदम विकृति हो त्यो चाहिँ नि, यस्तो गरिब देशको त्यो पनि गरेर हजुर सुधार आउँछ हामीले देखायौँ भने चाहिँ हामीले
त्यो चाहिँ सुधार हुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ सुधार आउँछ यदि उसले तपाईँहरूले देखाउनु भयो। अनि अर्को चाहिँ जस्तो अरू राजनैतिक दलबाट लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू भोलि अगाडि बढ्ने र निर्वाचित भएर आउने अवस्था त्यो अहिले पनि सम्भावना जीवितै छ।
सम्भावना किन नहुने छ। अब अहिलेको भनौँ न यो प्रचलन
उतातिर जानेहरूलाई तपाईँहरूले फेरि उता होइन यता हो भनेर त्यस्तो खालको कर्खा,
भन्दैनौँ हामी त सघाउँछौँ छैन, सघाउँछौँ एकदमै राम्रोसँग, उहाँहरूको पनि प्रचारहरू गर्छौँ हामीहरू सबैलाई हो। मेरो चाहिँ खास गरिकन अब व्यक्तिगत तौरबाट त यो समुदायको सबैतिरबाट जाओस् भन्ने नै थियो। अब अहिले पार्टी पनि भयो, जो अरू पार्टीमा स्थापित भइसक्नु भएको छ त्यताबाट चान्स पाउनु भएको छ राम्रो मान्छेहरू
अरू पार्टीमा रहेका लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू तपाईँको पार्टीमा प्रवेश गर्दै आउने खालको चाहिँ माहौल बन्छ कि भन्दैन? अथवा यताबाट अथवा तपाईँकोबाट उतातिर जाने पनि हुन सक्ला।
त्यति धेरै हुनुहुन्न। त्यो भयो भने मलाई सुखदै लाग्छ, त्यस्तो छैन। अनि अब खास तपाईँले तपाईँको पार्टी मात्रै भनेर त म त सल्लाहकार मात्रै हो। जस अब यो पार्टी यो समुदायको पार्टी भनौँ न पहिलोचोटि खोल्या हुनाले केही साथीहरू उतापट्टि हुनुहुन्छ, स्थापितै हुनुहुन्छ, उहाँहरू त्यही नै बस्नुहोस् भन्ने हो, त्यो बनाइसकेको ठाउँ किन गर्ने भन्ने। अर्को कुरा तपाईँको अहिले पनि उहाँहरूमा चाहिँ त्यति त्यो सुनिश्चित हुनुहुन्न। हामीलाई समानुपातिकमै राख्दाखेरि पनि माथि त राख्दैन, पुछारमा राखिदिन्छ, अनि त्यो खालको भोट भए पनि 200-400 पनि आउन कि भन्ने आशले मात्रै राखिदिने हो त्यो, अथवा हामीले समावेशी गरेका छौँ भनेर बोलाउन मात्रै राख्छ कि माथि नै भनौँ न। अब थाहा त छ विगत इतिहासले हेर्दाखेरि कतिजनासम्म चाहिँ एउटा पार्टीले जित्न सक्छ भन्ने, त्यो ऱ्याङ्कभित्र त राख्दैन। अनि त्यसले गर्दाखेरि के फाइदा भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। मैले जोड गर्नु त्यहीँनिर, अनि उहाँहरूले गर्दाखेरि भएन भने यो दल त छँदैछ यतापट्टि भन्ने खालको कुरा गरेको छु। एउटा इक्जाम्पल चाहिँ मैले सायद सेयर गरिदिनुपर्छ यहाँ होला। यहाँनिर हाम्रो पहिलो संविधान सभा विघटन भइसकेपछि दोस्रो संविधान सभाको चुनाव हुने भयो, घोषणा भयो। अनि धेरै दलहरूले अब बोलाइरहेको थियो हामीहरूलाई, यसपालि चाहिँ तपाईँहरू हाम्रोबाट आउनुहोस्, सानो दलमा बसेर हुँदैन, ठुलो दलमा आउनुपर्छ भन्ने खालको कङ्ग्रेस, एमाले, माओवादी तिनटैबाट हल्का प्रस्तावहरू आइरहेको थियो। मैले हुन्छ नि तपाईँहरू औपचारिक बोलाउनुहोस् आइहाल्छौँ भन्ने खालको कुरा गरेको थिएँ। अनि तत्कालीन एमाले चाहिँ बोलायो, झलनाथ खनाल प्रधानमन्त्री पनि अध्यक्ष पनि हुनुहुन्थ्यो। हाम्रो सबै साथीहरू अब संसदमा हुँदाखेरि भएका प्रदीप ज्ञवाली, शङ्कर पोखरेल लगायतकाहरूले पनि आउनै पर्छ हाम्रो आउनुभयो। पहिलोचोटि उहाँहरूले नै राखिदिनु भयो आधिकारिक प्रस्ताव। मैले पनि ल ठिकै छ नि त, कङ्ग्रेसहरूले पनि आउनु त भनिरहेको थियो, एमाले त आधिकारिक प्रस्ताव नआउँदाखेरि आएकोमा ल नाइ भन्ने कुरा नि भएन, ल जाऊँ भनेर हामी गयौँ। 500 जना लिएर चाहिँ बलको कार्यालयमा हामीलाई टिकासिका लगाएर उहाँहरूले स्वागत पनि गर्नुभयो। त्यसको लगत्तैको केन्द्रीय कमिटी बैठक रहेछ उहाँहरूको, त्यहाँ चाहिँ नि त्यसका अहिलेका अब ठुलै नेताहरू भनौँ न, त्यति बेला पनि ठुलै नेताहरू हुन्थ्यो, उहाँहरूले चाहिँ यस्तो विकृति भित्राएर एमालेको संस्कृति चाहिँ खतम पार्यो हाम्रो अध्यक्षले, प्रधानमन्त्रीले भनेर झलनाथ खनालको, अष्टलक्ष्मी शाक्यको, बिन्दा पाण्डेहरूको क्रिटिसाइज गराएर त्यति बेला। अनि त्यो 500 जनाले सदस्यताको फारम भरेकोलाई औपचारिकता दिएन उहाँहरूले। र एक महिनाको टाइम थियो समानुपातिको लिस्ट बुझाउने, उहाँहरूले हामीलाई लाँदाखेरि अब कागजी त भएन, तर भन्दाखेरि चाहिँ अहिले अब ईश्वर पोखरेलै हुनुहुन्छ, उहाँहरूले भन्दा चाहिँ 5 सिट चाहिँ तपाईँहरूको हामी समानुपातिकमा राखिदिन्छौँ, 5 जनाको नाम भन्नुभएको थियो। अनि त्यो त उहाँहरूले लिस्टमै राख्नु भएन। अनि हाम्रो एमालेमा पनि गयो, लास्ट मिनटमा उहाँहरूले बुझाइदियो, हामीलाई भन्थ्यो परेन भनेर भन्दा पनि भनेन। पछि मात्रै थाहा भयो अरू दलले अफर गरिरहेको यत्तिकै गयो, हामी यताबाट जाने भइसक्यो भनेर। अनि दोस्रो संविधान सभा छुट्नुको कारण चाहिँ मूल कारण एमाले हो। एमाले त त्यसको क्षतिपूर्ति गर्नै बाँकी छ अझ हामीहरूलाई यो समुदायलाई भनेपछि यो सरकार।
त्यसकारण त्यतिखेरको जुन खालको एक प्रकारको धोकाधडी जस्तो तपाईँहरूले महसुस गर्नुभयो, अबको चुनावमा चाहिँ एमाले त्यो दिनुपर्छ क्षतिपूर्ति भन्ने लागिरहेछ।
अब त्यो धोकागडी त भयो भयो, तर त्यो नबुझेको कारणले गर्दाखेरि धेरैलाई लाग्छ यो समुदाय विकृति नै फैलाउन आएको हो कि भन्ने खालको होला कि। अब माधव कुमार नेपालले पछि यही समुदायको हामीसँग बद्री पुनलाई आफ्नो पार्टी दलमै लिएर हिँड्नुभयो, शिल्पा चौधरी तेस्रो लिङ्गी उताको चुनावमै पनि उठाउनु भयो। 5-7 वर्षमा एकदमै 180 डिग्री चेन्ज पनि भयो उहाँको भ्यू यो समुदायलाई लिएर। अब अहिले सकारात्मक पनि हुनुहुन्छ। तर दोस्रो समुदाय
भनेपछि सबै माहौल चाहिँ अलि सकारात्मक बन्दैछ भन्ने तपाईँलाई।
अनि मैले भन्न खोजेको चाहिँ तपाईँको सकारात्मक बन्दा बन्दै पनि यस्ता खालका तत्त्वहरू छ अथवा प्रवृत्ति छ जसले गर्दाखेरि भइरहेका स्थापित भएका दलहरूले उचित सम्मान दिने र त्यहाँसम्म पुर्याउने ग्यारेन्टी हिसाबले यो समुदायले लेला भन्नेमा शङ्कै छ अहिले पनि। त्यो हिसाबले पनि हो यो उतापट्टि आउनु परेको छ।
समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि।
यो सँगै आजलाई संवाद श्रृङ्खला हेलो सांसदको समय सकिएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा विशेषतः आगामी फागुन 21 गतेको लागि घोषणा गरिएको निर्वाचन र त्यो निर्वाचनमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको सहभागिताको बहस र लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायकै व्यक्तिहरूको सक्रियतामा गठन भएको राजनैतिक दल र यो दलले आगामी निर्वाचनमा भाग लिने विषयसँगै र उम्मेद्वार र मुद्दाको विषयमा पनि आज हामीले संविधान सभाका सदस्य सुनिलबाबु पन्तसँग कुराकानी गर्यौं र अर्को संवादमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।